नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मिठो तरिकाले पकाउने कन्ने च्याउको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि हामीलाई सुरुमा च्याउ चाहिन्छ। मैले आधी केजी च्याउ लिएको छु। अब च्याउलाई चाहिँ हामीले सबै केलाइवरी पखालेर एउटा थालमा राखेको छु पानी तर्काएर। अब हामीले च्याउलाई चाहिँ यसरी घाममा नाङ्लोमा सुकाउनु पर्छ। अब घाममा डी भिटामिन त पाइन्छ नै, यसरी सुकाउँदा झन् प्रशस्त मात्रामा पाइन्छ। च्याउ पनि 2 घन्टा मात्रै सुकाउने हो। ल मैले सुकाएर लिइसकेको छु, पकाउनको लागि तयारी भइसक्यो। अब चाहिँ हामीले कराई बसाएर ग्यास बालेर तेल लगाउनु पर्छ। अब त्यो तेलमा चाहिँ हामीले अघि सुकाएको च्याउ लगाउनु पर्छ। यसरी सुकाएर फ्राई गर्दा चाहिँ मजाले फ्राई पनि हुन्छ, पानी निस्कँदैन, पानी सबै सुकिसकेको हुन्छ। अनि पकाएर यसरी हामीले स्वादिलो हुन्छ खाँदाखेरि। बेसार थोरै, नुन पनि थोरै लाउनुपर्छ। नुन बेसार चाहिँ अलिक पछि नै लाउनु होला, एकछिन फ्राई गरेपछि। हामीले सुकाएनौँ भने चाहिँ यसरी फ्राई गरेर पकाउँदा पानी बेसरी निस्किन्छ। ल हेर्नुहोस् त, पानी निस्केकै छैन। ल फ्राई पनि भइसक्यो। अब धेरै टाइम लाग्दैन घाममा सुकाएर हामीले फ्राई गर्दा चाहिँ। ल हेर्नुहोस् त कस्तो मजाले फ्राई भएको छ। यसरी फ्राई गरेर पकाउँदा मिठो पनि हुन्छ। अब मैले तेल लगाएँ 2 चम्चा जति। अब जिरा दाना आधी चम्चा, तेजपत्ता 2टा। अब हामीले चाहिँ काटेको प्याज लगाएर फ्राई गर्नुपर्छ। प्याज कलर चेन्ज हुने गरेर फ्राई गर्नुपर्छ। ल कलर चेन्ज पनि भइसक्यो। अब अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, बेसार थोरै लगाउनुपर्छ आधी चम्चा, अघि पनि लगाएको छु बेसार। अब ग्यासलाई चाहिँ मिडियम पारेर हामीले मसला फ्राई गर्नुपर्छ। टमाटर 5वटा, मसिनो छ 5वटा लगाएको, ठुल्ठुलो छ भने 2-3वटा लाउनु होला। नुन स्वाद अनुसार, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। मजाले हामीले चलाउनुपर्छ, मिक्स गर्नुपर्छ। थोरै पानी लगाएर अब टमाटरलाई हामीले पकाउनुपर्छ। अब छोपेर हामीले 3-4 मिनट पकाउनुपर्छ टमाटर। ल टमाटर पनि पाकिसकेको छ। अब मजाले हामीले टमाटरलाई चाहिँ कुच्याउनुपर्छ। सबै तेल पनि छोडिसकेको छ। अब मसलाहरू पाकिसक्यो। अब चाहिँ अघि हामीले फ्राई गरेको च्याउ लगाउनुपर्छ। कन्ने च्याउ पनि भनिन्छ, पाते च्याउ पनि भनिन्छ। उसिनेको आलु एउटा। अब मटरको कोसा मैले एक बटुको लगाएको छु, सानो बटुकोले। मटरको कोसा लाउँदाखेरि चाहिँ असाध्यै मिठो हुन्छ यसरी पकाएको च्याउ। मजाले अब मिक्स गर्नुपर्छ हामीले। अब थोरै पानी लाउनुपर्छ। पानी लाएपछि मजाले मसलाहरू भित्रसम्म पस्छ अनि मिठो हुन्छ। गरम मसला 1 चम्चा, टिमुरको धुलो थोरै। च्याउमा चाहिँ टिमुरको धुलो लाउँदाखेरि चाहिँ असाध्यै मिठो हुन्छ, नछुटाउनु होला लाउनको लागि।
मजाले मिक्स गर्नुपर्छ। अनि पानी थोरै लाएर फेरि चलाउनुपर्छ। अब छोपेर चाहिँ हामीले 4-5 मिनट पकाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो पनि भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो। मसिनो काटेको हरियो धनियाँ पत्ता राखेर पनि मजाले चलाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु कन्ने च्याउको तरकारी। अब हजुरहरू यो खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरूलाई अब भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।